द्वारा आयोजित 10 दिने उद्घोषण भाषण तथा प्रस्तावना र प्रतिवेदन लेखन कार्यक्रमका प्रमुख प्रशिक्षक शङ्कर प्रधान सौरीज्यू, त्यसै गरी यस 6 वडाका वडा सदस्य सुमन महर्जनज्यू, यहाँ अरू यहाँ विभिन्न सङ्घ संस्था र व्यक्तिबाट पाल्नुभएका सम्पूर्णमा म यस वडा र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक यहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँहरू सबैलाई म कृतज्ञता जाहेर गर्छु, किनभने हाम्रो सानो निमन्त्रणामा तपाईँहरूले यस्तो उत्साह देखाइदिनु भयो, यसलाई म हजुरहरू सबैमा कृतज्ञता जाहेर गर्न चाहन्छु। हुन त हामीले यस वडाबाट हामी आएको चाहिँ अब एक महिना भयो, त्यसमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। जस्तै अहिले चाहिँ हामी नेतृत्व विकास सम्बन्धी चाहिँ यो अहिले एउटा तपाईँहरूलाई चाहिँ उद्घोषण, भाषण, प्रस्तावना लेखन र प्रतिवेदन लेखन सम्बन्धी तालिम हामी दिन जानेछौँ, जसले गर्दाखेरि तपाईँको नेतृत्व विकास र व्यक्तित्व विकास होस् भन्ने हामीले चाहने गर्छौँ। यस 10 दिनको अवधिमा तपाईँहरूले पुरा अवधि रहेर चाहिँ तपाईँहरूले नजानेको कुरा उहाँलाई सोधेर हर हर सोधेर सकिने भन्ने म जानकारी दिन चाहन्छु। यस ट्रेनिङ पश्चात तपाईँहरूले आफ्नो समूह टोलमा चाहिँ यस्तै कार्यक्रमहरू गर्न चाहिँ तपाईँहरू आफैबाट लाग्न पनि म आह्वान गर्न चाहन्छु र टोलमा पनि कुनै पनि कार्यक्रमको प्रस्ताव लेखन, कार्यक्रम प्रस्ताव प्रतिवेदन लेखनमा पनि तपाईँहरू त्यसरी निपुण हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र म प्रशिक्षकलाई पनि तपाईँहरूलाई चाहिँ यो 10 दिनमा चाहिँ तालिमको लागि मात्र होइन कि तालिममा एउटा रिजल्ट ओरिएन्टेड होस् भन्न पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब म धेरै नभनी यो कार्यक्रम त्यसरी नै हामीले खास 11 बजे सुरु गर्ने हो भनेको थियो, तर केही प्राविधिक कारणले हल्का ढिलो हुनुभयो र कोही साथी पनि अनुपस्थित भइरहेछ, त्यही भए पनि त्यसैले म क्षमा माग्न चाहन्छु। र भोलिदेखि चाहिँ हाम्रो क्लास चाहिँ 11 बजे नै सुरु हुन्छ, त्यही भन्न चाहन्छु। र म यति भन्दै तपाईँलाई सबैलाई म स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
धन्यवाद। यस ललितपुर महानगरपालिका वडा नम्बर 6 का श्रद्धेय वडा अध्यक्षज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 6 कार्यालयले आयोजना गरेको 10 दिने उद्घोषण कला, भाषण कला, प्रस्तावना र प्रतिवेदन लेखन तालिमको उद्घाटन सत्रमा उपस्थित हुनुभएका आदरणीय सभाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, यस वडाका आदरणीय वडा सचिवज्यू लगायत आजको यस प्रशिक्षणमा जोस, जाँगर, उत्साह, उमङ्गका साथ केही नयाँ कुरा सिक्छु र आफ्नो क्षमता विकास गर्ने कार्यमा अग्रणी भूमिका निर्वाह गर्छु। म आफू पनि केही नयाँ कुरामा अभ्यस्त हुन्छु। भाषण कला, उद्घोषण कलामा आफूलाई पारङ्गत, पोख्त र निपुण बनाएर समाजमा मेरो पनि पृथक पहिचान निर्माण गर्छु। म जुन क्षेत्रमा अगाडि बढिरहेको छु त्यो क्षेत्रमा आफ्नो छुट्टै पहिचान निर्माण गरेर त्यसमा सशक्तिकरण हासिल गर्छु भन्ने अभिलाषा अठोट र सङ्कल्पका साथ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा स्वीकार्नुहोस्, म शङ्कर प्रधानको तर्फबाट, ड्रिम पोइन्ट इन्स्टिच्युटको तर्फबाट यहाँहरू सबैमा जोजोलप्पा नमस्ते, यहाँहरू सबैमा अभिवादन। सर्वप्रथम त म ललितपुर महानगरपालिका वडा नम्बर 6 कार्यालयलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूले हामीलाई विश्वास गरेर उद्घोषण कलाको, भाषण कलाको, प्रस्तावना लेखन र प्रतिवेदन लेखन तालिम सञ्चालन गर्ने सौभाग्य प्रदान गर्नुभएको छ। र यो उद्घाटन सत्रमा म अध्यक्ष लगायत सम्पूर्ण वडा परिवारलाई के विश्वास दिलाउन चाहन्छु भने जुन आशा अपेक्षा, जुन एउटा अठोटका साथ, जुन उद्देश्य राखेर यो तालिमको आयोजना गर्नुभएको छ, त्यो तालिमलाई उपलब्धिमूलक बनाउन, शानदार बनाउन, ऐतिहासिक बनाउन र जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने गरी हामी प्रशिक्षणलाई उपलब्धिमूलक बनाउनेछौँ। यो प्रतिबद्धता म वडा अध्यक्ष, वडा सचिव लगायत सम्पूर्ण वडा परिवारलाई व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई पनि म के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूमा पनि के नयाँ कुरा सिक्छु भन्ने एउटा अठोट छ, नत्र भने कार्यव्यस्तताका बावजुद पनि तपाईँहरू तालिममा उपस्थित हुनुहुन्छ। केही नयाँ कुरा सिक्छु, केही नयाँ कुरा जान्छु, उद्घोषण कलाको जुन डर छ, भाषण कलाको जुन डर छ, जुन कलाको अभाव छ, त्यो अभावलाई पूर्ति गर्छु भन्ने जुन आशय अठोटका साथ आउनुभएको छ, त्यो अठोटलाई हामी पुरा गर्नलाई कुनै पनि कसर हामी बाँकी राख्दैनौँ। हाम्रो तर्फबाट कम्प्लिटली एउटा प्र्याक्टिकल बेस्डबाट ट्रेनिङ सञ्चालन गरेर धेरैभन्दा धेरै तपाईँहरूलाई मञ्चमा उभ्याएर तपाईँहरूभित्र देखिएका केही समस्याहरू हुन सक्छन् बोल्ने कुरामा, त्यो समस्यालाई निदान गर्ने कुरामा हाम्रो पक्कै पनि सहयोगी भूमिका निर्वाह हामी गर्छौँ, यो कुरा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। र तालिमलाई हामी प्रभावकारी बनाउनको लागि वडा परिवारको त आफ्नो भूमिका छ, उहाँहरूले आयोजना गरिदिनु भएको छ, धेरै ठुलो कुरा। अब मेरो प्रशिक्षकको दायित्व म कम्तीमा पनि समयमा उपस्थित भएर यो कोर्स करिकुलममा रहेर हामी तालिम सञ्चालन गरौँ भन्ने हो। हामी एउटा करिकुलममा रहेर उद्घोषणमा जस्तै माइक कसरी व्यवस्थापन गर्ने, यान्त्रिक व्यवस्थापन कसरी गर्ने, आई कन्ट्याक्टको कुराहरू, फेसियल एक्सप्रेसनका कुराहरू, आवाजमा उतार चढाव, शब्द चयनहरू, भाषणकै सन्दर्भमा सुरुवात कसरी गर्ने, सम्बोधन कसरी गर्ने, विषयवस्तु उठान कसरी गर्ने, उदाहरणबाट विषयवस्तुलाई कसरी पुष्टि गर्ने, इन्डिङ कसरी गर्ने लगायतका विषयवस्तुहरूलाई पनि हामी कलात्मक तरिकाले हामी प्रशिक्षित गर्छौँ, यो म विश्वास दिलाउन चाहन्छु। प्रस्तावनाको कुरा भनेको कुनै कुनै योजनाहरू माग गर्दै गर्दा, आयोजना माग गर्दै गर्दा तपाईँले वडामा हुनसक्छ, महानगरमा हुनसक्छ, कुनै पनि निकायमा हुनसक्छ। त्यो निकायमा प्रस्ताव पेश गर्नु पर्दाखेरि के के बुँदा समेटिनुपर्छ त, प्रस्तावनामा छुट्टै नहुने बुँदाहरू के के हुन् त र कसरी भाषा मिलाउने, कसरी शब्द मिलाउने, कसरी उद्देश्यहरू मिलाउने, यो विषयवस्तुमा पनि तपाईँलाई हामी पोख्त र पारङ्गत बनाउने प्रयत्न रहन्छ। तपाईँहरू सक्रिय रूपमा लागिदिनु भयो, मेहनत गरिदिनु भयो, एक दिन पनि छुटाउँदिनँ भनेर सङ्कल्पका साथ प्रशिक्षणमा सहभागिता जनाइदिनु भयो भने पक्कै हामी उपलब्धिमूलक ढङ्गबाट यो प्रशिक्षणलाई सम्पन्न गर्न सक्छौँ। 10 दिनको कुरा हो, यो 10 दिनमा के कति सिकिन्छ होला भन्ने यहाँहरूको मनमा जिज्ञासा लागेको हुनसक्छ। 10 दिनमा वास्तवमा 3 घन्टाको दरले हामी प्रशिक्षण सञ्चालन गर्छौँ भने 10 दिनमा धेरै कुरा हामी सिक्न सक्छौँ। तपाईँहरूमा तत्परता हुनु पर्यो, जुझारु पनि हुनु पर्यो, सक्रियता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, प्रबल चाहना हुनु पर्यो। मान्छेलाई सफल बनाउने भनेको इच्छा शक्तिले हो। जो इच्छा गरी हो मनमा ही प्रभु प्रताप कछु दुर्लभ नै भन्छ। भनेको जुन इच्छा तपाईँको मनबाट प्रबल रूपमा आउँछ त्यो इच्छा पुरा गर्नको लागि भगवान स्वयं नै कुनै न कुनै रूपमा प्रकट हुनुहुन्छ भन्ने एउटा हाम्रो श्लोक छ। त्यो श्लोकले पुष्टि के गर्छ त भन्दा तपाईँहरू इच्छाका साथ आउनुभयो, सिक्छु नै भन्ने सङ्कल्पका साथ, अठोटका साथ, दृढताका साथ आउनुभयो भने नि यो भाषण उद्घोषण कलामा साँच्चै हामी पारङ्गत भएर भोलिको दिनमा वडामा आउने कुनै पनि कार्यक्रम सञ्चालन गर्न, महानगरमा आउने कुनै पनि कार्यक्रम सञ्चालन गर्न, भाषण गर्न हामी अगाडि बढ्न सक्छौँ। अहिलेको सुरु सुरुको अवस्थामा जसलाई माइक समाएर बोल्ने अभ्यास छैन, जसमा मञ्चमा अगाडि उभिएर बोल्ने अभ्यास छैन, उहाँहरूलाई सुरु सुरुमा के लाग्न सक्छ, म बोल्न सक्छु र, मैले बोलेको मिल्ला र अरूले के भन्ला त, अलिकति डर लाग्ने, ढुकढुक हुने, रातो पिरो भए जस्तो हुने, सकेसम्म अगाडि उभिनै नपऱ्यो हुन्थ्यो भने कतिलाई लाग्न सक्छ, हो कि नभन्नुहोस् त? तपाईँहरूमध्ये कसैलाई हुनसक्छ, कतिलाई अनुभव हुनसक्छ, अझै व्यवस्थित तरिकाले भाती पुर्याएर, ढङ्ग पुर्याएर अगाडि बढ्न पाए, अझै राम्रो बोल्न पाए, उत्कृष्ट बोल्न पाए, अरूको मन मस्तिष्कलाई तरङ्गित पार्ने ढङ्गबाट आफ्नो कुरा व्यक्त गर्न पाए कस्तो हुँदो हो भन्ने पनि तपाईँहरूको मनमा लागेको हुनसक्छ। त्यो इच्छा पुरा गर्नको लागि तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ। तपाईँहरू साँच्चै लाग्नुभयो, सक्छौँ 10 दिनमा हामी किन नसक्ने, हाम्रो त्यो क्षमता छ, खुबी छ, त्यो कला छ, त्यो लगनशीलता हामीमा छ, त्यो अठोट छ भन्ने सोचका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ हामी सफलता प्राप्त गर्न सक्छौँ। र प्रारम्भमा म 9वटा कुराबाट सुरुवात गर्छु। भाषण उद्घोषण कलामा सफलता प्राप्त गर्नको लागि हामीले के कुरालाई ख्याल गर्नुपर्छ त? म सिधै यो हामीसँग समय कम भएको कारणले गर्दाखेरि पनि मैले यो 9वटा विषयलाई उठान गर्ने प्रयास गरेँ। हामी साँच्चै उद्घोषण कलामा सफल पारङ्गत बन्न चाहन्छौँ भने सकारात्मक सोच पहिलो कडी हो। अस्त्र भन्छ नि, यो संसार भनेको शास्त्र, शस्त्र र बाणी अस्त्र भन्छ क्या। शास्त्रले पनि चल्याएको छ, अस्त्रले पनि चल्याएको छ, र बाणी चाहिँ अस्त्रले पनि नियन्त्रण गर्छ। संसार चलाउने भनेको हामी बाणी अस्त्र चलाउनुको लागि, शब्दबाट प्रभावित गर्नको लागि, यो संसारलाई, हाम्रो दुनियाँलाई, हामी बसेको परिवेश, वातावरण, माहौललाई हाम्रो एउटा चाहिँ भनौँ न अब काबुमा राख्न सकौँ, तर कुशलतापूर्वक, फेरि गलत तरिकाले होइन, सही तरिकाले सदुपयोग गर्दै अगाडि बढौँ भन्ने सोचका साथ आउनुभएको छ भने सकारात्मक सोच तपाईँ हामीमा हुन जरुरी छ। भनेको अगाडि उभिएर बोल्दै गर्दा सुरु सुरुमा के लाग्छ, मैले बोलेको कुरा राम्रो भएको होला त, मैले बोलेको मिल्ला त, सम्बोधन मिलेको होला त, यो प्रकारको मनमा कुनै शङ्का सन्देह छ भने त्यो सन्देह नराखिकन हामीले बोल्ने प्रयास गर्नु पर्यो। मैले बोलेको राम्रो भएको छ, म बोल्न सक्छु, मैले बोलेको कुरा पनि दर्शक श्रोताले ध्यान दिएर सुन्नुहुन्छ। चाहे जति नै विशिष्टता हासिल गरेको, प्रबुद्धता हासिल गरेको, विद्वता हासिल गरेको व्यक्तित्व नै मञ्चमा किन नहुन्, उहाँहरूले पनि मेरो कुरा ध्यानपूर्वक सुन्नुभएको छ। जति अध्यक्षज्यूले पनि मेरो कुरा ध्यान दिएर सुन्नुहुन्छ। मेयर साहब या उपमेयरज्यू आउनुभयो या मन्त्री आउनुभयो, कुनै पनि तह र तब्काका व्यक्तित्वको उपस्थिति कार्यक्रममा छ भने पनि उहाँहरूले पनि मेरो कुरा ध्यान दिएर सुन्नुहुन्छ र मैले उहाँहरूको अगाडि मेरा कुरा सुस्पष्ट ढङ्गबाट निर्भीकताका साथ नडराइकन ढुक्कसँग मैले बोल्नुपर्छ भन्ने भावना हामीले राख्नु पर्यो। मैले बोलेको मिल्ला नमिल्ला, मैले बोलेको सुन्नुभएको छ या छैन, मेरो कुराले उहाँहरूलाई सम्बोधन गरेको छ कि छैन, छोएको छ कि छैन भन्ने त्यो सन्देह, सङ्कोच मनमा कति पनि नराखिकन मैले बोलेको राम्रो भएको छ, म बोल्न सक्छु, र मैले पनि समाजको व्यक्तित्वको विरुद्धमा, विकृतिको विरुद्धमा, समाजको सुसङ्गतिको लागि, समाजको परिवर्तन र रूपान्तरणको लागि मैले बोल्दैछु भने मेरो आवाजले पनि समाजलाई गतिशील बनाउनको लागि, एउटा समृद्धिको यात्रामा अगाडि बढाउनको लागि सहयोगी भूमिका निर्वाह गर्छ। दुखी असहाय अशक्तको पक्षमा म सशक्त आवाज वकालत गर्छु, म पैरवी गर्छु भन्ने सोच तपाईँहरूको मनमा छ भने तपाईँ हामीलाई बोल्न केही कुराले रोक्दैन। के पाएकोमा खुसी, बोल्न पाएकोमा उमङ्ग, बोल्न पाएकोमा हर्ष, उत्साह। अनि सुरु सुरुमा चाहिँ बोल्न पर्यो भनेर चिन्ता हुन्छ, नपऱ्यो भने त्यो लाग्छ। यहाँमध्ये भाषण गर्ने, उद्घोषण गर्ने बानी भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। मञ्चमा गएर माइक समाएर बोलेको, आफ्नो कुरा व्यक्त गरेको अनुभव कतिजनाले राख्नु भएको छ अहिलेसम्म? कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। अलिअलि हो। र यहाँहरूलाई म पनि अगाडि गएर बोल्न पाए हुन्थ्यो, ढुक्कसँग माइकको अगाडि गएर, चाहे भोलि मोटिभेसनल स्पिकरको रूपमा हुनसक्छ, एउटा प्रोफेसनल एङ्करको रूपमा हुनसक्छ, प्रोफेसनल ट्रेनरको रूपमा हुनसक्छ, टिचरको रूपमा हुनसक्छ, अगाडि बढ्न पाए भन्ने कतिजनालाई लागेको छ? कतिजनालाई लागेको छ? त्यो त सबैलाई लागेको छ, हो कि होइन? त्यो सबैलाई त्यो चाहना छ। हो, त्यो चाहनालाई नै हामी पुरा गर्ने, त्यो इच्छा शक्तिलाई नै सम्पूर्ण गर्नको लागि हामी यो तालिमको आयोजना यो ललितपुर नगरपालिका महानगरपालिका वडा नम्बर 6 ले सञ्चालन गरेको छ। उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गरौँ। वास्तवमा यो तालिम भनेको सबभन्दा सुरुमा दिनुपर्ने तालिममा पर्छ क्या, यो तालिम भनेको स्कुल लेभलबाट दिनुपर्ने तालिमभित्र पर्छ। स्कुलमा हामीलाई पहिला पहिला डिबेट कम्पिटिसन, वाद विवाद, वक्तृत्व कलामा सहभागी गराइन्थ्यो। तर सुरु सुरुमा टिचरले के गर्नुहुन्थ्यो त, जो अलिकति बोल्न सक्छ उनीहरूलाई मात्र अगाडि बढाउने क्या, बोल्न नसक्नेलाई वास्ता नगर्ने, त्यस्तो थियो पहिला पहिलाको समयमा। अलिकति को बोल्न सक्छ, ल वाद विवाद प्रतियोगिता छ है, धन ठुलो कि विद्या ठुलो, होइन, कलमभन्दा तरबार बलियो, तरबारभन्दा कलम बलियो भन्ने यस्तो प्रकारका वाद विवाद हुन्थ्यो क्या। त्यस्तो वाद विवाद कार्यक्रममा को जाने त? अन्तर्विद्यालय प्रतिस्पर्धा छ भने ल को बोल्न सक्छ, टाठो टिचर अगाडि गएर ल तिमी अलिकति बोल्न सक्छौ, त अलिकति बोल्न सक्छस्, त अगाडि आइज, त अभ्यास गर, तँलाई लेखिदिन्छु बरु म घरमा गएर रट कण्ठ पार घोकेर आइज, होइन। यस्तो तरिकाले हामी के गर्थ्यौँ, प्रशिक्षित गर्थ्यौँ। त्यो तरिकाले भएन वास्तवमा। जो कमजोर छ, जो बोल्न सक्दैन, जो डराउँछ, जो अत्यन्तै सङ्कुचित भएर बस्छ, सङ्कीर्ण भएर बस्छ, उसलाई हो अगाडि बढाउनु पर्ने जिम्मेवारी हामीले राख्ने भनेको। त्यो कारणले गर्दाखेरि यो तालिमले चाहिँ के गर्छ त भन्दा सबैलाई समान अवसर प्रदान गर्छ, कसैलाई विभेद गर्दैन, सबैलाई समान। अगाडि आएर नाम पनि भन्न सक्दिनँ कि थरथर थर काप्ने कोही हुनुहुन्छ भने पनि उहाँहरूले समान अवसर यो कार्यक्रमबाट प्राप्त गर्नुहुन्छ। त्यसको लागि अलिकति तपाईँमा पनि जोस जाँगर हुनु पर्यो। सकेसम्म यहाँ अगाडि चेयरमा आएर सुरुमै बस्ने प्रयास गर्ने, पछाडि पछाडि पहिला पहिला स्कुल पढ्दै गर्दा तपाईँहरूलाई पनि त्यो अनुभव होला, सकेसम्म हामी पछाडि पछाडि बेन्चमा बस्ने कि अरू अगाडि अगाडिको अरूलाई छोडिदिने। अहिले कुनै पार्टी प्यालेसमा कार्यक्रममा गइयो भने पनि अगाडि सबै अरूलाई छोडिदिन्छौँ, हामी पछाडि गएर बस्छौँ, हो कि भन्नुहोस् त? हामी किन त्यो भन्छौँ त भन्दाखेरि त्यो अगाडिको चाहिँ अरूलाई होला भन्ने सोच्छौँ क्या। तर त्यो अगाडिको त्यो चेयर पनि नाम लेखेको छ, ल त्यहाँ अरू विशेष अतिथिहरूलाई मात्र भनेर नाम लेखिएको छ भने त त्यहाँ गएर बस्नु भएन, लेखिएको छैन भने त त्यो तपाईँकै लागि हो नि त राखी, हो किन? किनकि त्यो कार्यक्रममा आउने अतिथि सब बराबर, अतिथि देवो भव, एकजना जो गए पनि उनीहरूको लागि त एउटा भगवान् सर होइन। तर हामी के गर्छौँ, हामी आफै पछाडि बस्छौँ। तपाईँ हामी पनि सायद त्यस्तै गर्छौँ होला, अगाडि चाहिँ हामीभन्दा ठुलो मान्छेलाई होला, विशिष्ट मान्छेलाई होला, विशिष्ट व्यक्तित्वलाई। हामी के ठान्छौँ त, हामीभन्दा विशिष्ट अरू धेरै होला नि, हामी चाहिँ साह्रै पछाडि होला, त्यस कारणले हाम्रो ठाउँ चाहिँ पछाडि मात्र होला भन्ने ठान्छौँ, हो किन भन्नुहोस् त? तर तालिममा त्यस्तो हुँदैन है। तालिममा मेरो लागि त सबै विशिष्ट हो। भर्खर सिधेर कोही बस्नु भएको छ, ऊ पनि मेरो लागि विशिष्ट हो। यहाँ मूर्धन्य व्यक्तित्व, समाजसेवी, पृथक पहिचान कुनै क्षेत्रमा राख्नुभएको व्यक्तित्व हुनुहुन्छ भने उहाँ पनि मेरो लागि विशिष्ट हो। त्यो कारणले प्रशिक्षणमा सब बराबर, प्रशिक्षणमा सब बराबर हो। त्यो भएको कारणले गर्दा तपाईँहरू भोलिबाट आउँदै गर्दा अगाडि खाली छ भने अगाडि आएर बसिहाल्नु। यो कुर्सी कसको लागि हो? मेरो लागि हो भन्ने सोचका साथ तपाईँहरू अगाडि आएर बस्ने बानी पनि गराउनु पर्यो। त्यसको लागि जोस हुनु पर्यो, जाँगर, उत्साह, त्यो पनि हुन जरुरी छ। र तेस्रो कुरा के हो त भन्दा अध्ययन भन्ने कुरा धेरै महत्त्वपूर्ण जीवनमा। अध्ययन पढ्नुपर्ने विषय क्या, पढिएन भने राम्रो बोल्न सकिन्न। बोल्नलाई शब्द चाहिन्छ, हो कि होइन? हुन त नपढे मान्छेले बोल्न सक्दैन, सक्छ, गजबले सक्छ। पढ्नु नै भएको छैन, क नै लेख्न आउँदैन, ए लेख्न आउँदैन भने सक्नुहुन्छ है। त्यो सुनेर भोगेर जीवनमा खाएका अनेक खण्ड, ठक्कर, आरोह अवरोह, दुःख पीडालाई हामीले महसुस गरेर पनि बोल्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी नपढेको मान्छे त्यो बोल्न नसक्दा रहेछौँ, पढ्नै पर्ने रहेछ भनेर फेरि भोलि चाहिँ कोही त्यस्तो हुनुहुन्छ भने नआउने काम नगर्नु। सकिन्छ, गजबले सकिन्छ। तैपनि जो किताब अध्ययन गर्ने रुचि राख्नुहुन्छ, बानी छ, जो अक्षर दिनुहुन्छ, तपाईँहरूले चाहिँ नियमित पत्र पत्रिका अध्ययन गर्ने, पुस्तक अध्ययन गर्ने कुरालाई आजैदेखि यहाँबाट घर जाने बित्तिकै हामीले अध्ययनलाई सुरु गर्नु जरुरी छ। हो है, कतिपय मान्छेलाई त बोल्ने त भनिदिने हो, अब के ठुलो कुरो पो भन्छ होइन सर, के कसो श्रृङ्खलामा हामी तयारीका साथ जान जरुरी छ। के का साथ रे? तयारी। आजभन्दा एक हप्ता पछाडि बोल्नु छ या 3 दिन पछाडि बोल्नु छ भने 3 दिन एक हप्ता अगाडि नै के बोल्ने, कति बोल्ने, किन बोल्ने, त्यो 5W1H सुन्नु भएको छ? 5W1H सुन्नु भएको छ? सुन्नु भएको छ कसैले? WH question, WH question के हो भन्नु त?
How, what, why.
अलि ठुलो शब्द अगाडि आउनुहोस् ल। ल ताली बजाएर स्वागत गरौँ न। ल नाम सहित तपाईँले भन्नुहोस् त।
नमस्ते, मेरो नाम स्मृति शाक्य हो। अनि 5W1H भनेको चाहिँ वान भनेको हाउ हो भने 5W भनेको चाहिँ WH क्वेसन्सहरू हो, जस्तो कि why, what, where, when, अनि अर्को चाहिँ नि के अरे what,
What, when, where, who, whom,
when, यिनीहरू चाहिँ सबै 5W र।
5W1H नि त। ओके, भने पछाडि वाट भने के भयो त? वाट भने के हो? वाट भने के? यो हो नि त, वाट भने के? के हो त? के हो? वाट भने के? के भन्ने कुरा खुल्नु पर्यो नि त। अनि अर्को डब्लु why, किन? किन? जस्तै तालिम अनि के त भन्दा उद्घोषण तालिम किन त भन्दा यो वडामा बस्ने वडावासीहरूको क्षमता विकास गर्न, खुबी विकास गर्न, कलाको अभिवृद्धि गर्नको लागि नि त। वाइ, त्यस पछाडि गएर वेयर, कहाँ कहाँ हुँदैछ त्यो कार्यक्रम, कहाँ त्यो कार्यक्रम सञ्चालन हुँदैछ भन्ने कुरा पनि खुल्न पर्यो। अर्को हु, हुम, कसले कसका लागि, हु हुम, कसले कसका लागि, अनि वेन भनेको कहिले, होइन त? ए होइन, वेन भनेको कहिले, कहिले त्यो कार्यक्रम सञ्चालन हुँदैछ, यो कुरा पनि खुल्न पर्छ। त्यो पछाडि अर्को एउटा याद छ भने कसरी, कसरी बोल्ने, होइन, कसरी कुरा राख्ने, कसरी हाम्रो आफ्नो अभिव्यक्ति सार्वजनिक गर्ने, प्रस्फुटन गर्ने भनेपछि 5W1H खुल्नुपर्छ भन्ने कुरा रहन्छ क्या। यो धेरै कुरामा काम लाग्छ, प्रस्तावनामा पनि आउँछ, प्रतिवेदनमा पनि आउँछ, हरेक ठाउँमा 5W1H भन्ने जुन एउटा थ्योरी छ नि, त्यो सूत्र हो, त्यो सूत्र आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले कतै गएर बोल्नु छ भने यो छवटा कुरालाई चाहिँ सुरुमा हेर्ने, डायरीमा टक्क टिप्ने, वाट के कार्यक्रम रहेछ त, ल ज्येष्ठ नागरिक सम्मेलनको मात्रा मिल्न जरुरी छ। त्यस पछाडि गएर तयारी, तयारी पर्याप्त भएन भने पनि हामी बोलिसके पछाडि कति बेला के लाग्छ भने अध्यक्षज्यू बोल्न अगाडि यहाँ कुर्सीमा बस्दा यो भन्छु, त्यो भन्छु, यसो भन्छु, त्यसो भन्छु लाग्छ क्या। तर अगाडि गएर बोल्यो, बोलेर सकेर फेरि बस्यो, ल त्यो कुरा छुटेछ, त्यो त भन्नु पर्थ्यो, त्यो समेट्नु पर्थ्यो, कस्तो त्यो कुरा छुटाएछु। अब फेरि म बोल्छु भनेर उद्घोषकलाई समय माग्ने कुरा आएन, दिन पनि मिलेन, एकपटक बोलिसके पछाडि त बोलिहाल्यो, सकिहाल्यो, दिएको समय सीमाभित्र हामीले बोल्नुपर्ने कुरा समेट्नै पर्ने सबै कुरा। त्यो भएको कारणले गर्दाखेरि हामीले तयारी हुनु पऱ्यो क्या। कम्तीमा पेपरमा डायरीमा टिप्दा नि हुन्छ। र कतिपय भ्रम के रहेछ अध्यक्षज्यू भने हेरेर हामीले भाषण गर्नु हुँदैन, हेरेर उद्घोषण गर्नु हुँदैन, नहेरिकन बोल्ने मान्छे चाहिँ पारङ्गत, प्रकाण्ड विद्वान, ओहो प्रबुद्ध मान्छे, त्यस्तो प्रकारको सोच हाम्रो समाजमा छ। होइन, हेरेर बोलेको प्रभावकारी हुन्छ, तर एकोहोरो कपीमा मात्रै त्यो डायरीमा मात्रै हेरेर चाहिँ बोल्नु हुँदैन। तर बुँदा टिप्न पाइयो क्या, बुँदा तपाईँले बुँदाको सहारा त लिन पाउनुभयो नि त। अब कसैलाई हिँड्न गाह्रो छ भने लट्ठीको सहारा लिनु पऱ्यो परेन? लट्ठीको सहारा लिँदैमा चाहिँ के अरे हेर्न पाइन्छ त? पाइन्छ, पाइँदैन नि त। जस्तै त्यस्तै हो सहारा हो नि त, त्यो डायरी पनि एउटा सहारा हो। तपाईँ हामी केही कुरा छुटाउँछौँ कि भनेर त्यो सहारा लिएको हो क्या। अब जस्तै युएनमा बोल्ने ठुला ठुला देशका प्रतिनिधिमण्डलका प्रतिनिधिहरूले त हेरेर भाषण गर्नुहुन्छ, हो कि होइन? अनि हामीले हाम्रो कार्यक्रममा चाहिँ हेरेर बोल्न नहुने रे, हेरेर बोलेको चाहिँ कमजोरी नजान्ने रे, त्यस्तो सोच र सङ्कीर्णता हाम्रो मनबाट आजदेखि फ्याल्न जरुरी छ। बुँदा टक्क टिप्ने र त्यसलाई व्याख्या गर्ने संस्कारको विकास गर्न छ। अर्को अभ्यास हो। पाँचौँ नम्बरमा के हो? अभ्यास। अभ्यास भनेको के हो त? प्र्याक्टिस। सकेको बढी अभ्यास गर्ने। घरमा जति धेरै अभ्यास गरियो त्यति हामी पोख्त, पारङ्गत, निपुण हुन्छ। अभ्यासले मान्छेलाई निखारे। अभ्यास गरिएन भने नि आए आए जस्तो हुन्छ तर आउँदैन क्या। आए आए जस्तो, जाने जाने जस्तो हो कि जस्तो लाग्छ। जस्तै अहिले मैले भन्दै गर्दा नि हो, शङ्कर सरले भन्नुभएको कुरा त हो है, सही कुरै भन्नुभएको छ, जायज कुरा नै भन्नुभएको छ है भन्ने त लागिहाल्छ। तर फेरि आफू भन्न खोजे आउँदैन, हो कि न? अरूले बोल्दा चाहिँ यति सजिलो त रहेछ नि, जब हात चलाउने रहेछ, I contact गर्नुपर्ने रहेछ, facial expression time to time change गर्नु पर्दो रहेछ, सम्बोधन मिलाएर गर्नु पर्दो रहेछ, माइक दुईटा हातमा पालै पालो लिएर बोल्नु पर्दो रहेछ, हो कि होइन? अनि ढुक्कसँग नडराइकन नलजाइकन आत्मबलका साथ बोल्नु पर्दो रहेछ भने तपाईँ हामीलाई लाग्छ। तर अगाडि आएर बोल्नु पर्दा के लाग्छ तपाईँ हामीलाई त भन्दा, ओहो साँच्चै त तातो आलु समाए जस्तो पो रहेछ त, कहिले छोडौँ जस्तो क्या माइक, हो कि न? कहिले माइक छोडौँ, कहिले मञ्चबाट भागौँ, होइन? सुरु सुरुमा त अझ अगाडि उभिनै नपऱ्यो हुन्थ्यो भन्ने लाग्छ मान्छेलाई। मेरो नामै यहाँ पनि अहिले मैले परिचय खण्ड चलाउँछु भने पछाडि लौ आज बोल्नुपर्छ क्या सुरुको दिनमै भन्ने लाग्छ होला कतिजनालाई त, हो कि होइन? त्यस्तो लाग्छ कि कसै कसैलाई त त्यस्तो एउटा डर हुन्छ क्या। किन मान्छेलाई लाग्ने धेरै डरमध्ये त्यो मर्ने डर पहिलो रे, त्यो अगाडि गएर बोल्ने डर चाहिँ दोस्रो रे। रिसर्चले बतायो क्या, मर्न चाहिँ पहिलो रे मान्छेलाई डर लाग्ने, दोस्रो चाहिँ माइकको अगाडि उभिएर कसैको अगाडि बोल्नको लागि मान्छेलाई दोस्रो डर लाग्छ अरे क्या। त्यो भएको कारणले एउटा फोबिया हो। त्यो कसैलाई चाहिँ पानीदेखि डर, उचाइदेखि डर, सर्पदेखि डर, स्पाइडर्सदेखि डर लाग्छ, होइन? कसैलाई इज्जत जाला डर लाग्छ, विभिन्न प्रकारका डर हुन्छ नि। त्यस्तो डरहरूमध्येमा यो माइक देखेर, मास्क देखेर, स्टेज देखेर डर लाग्नेलाई चाहिँ ग्लोसोफोबिया भन्छ। हेर्नुहोस्, ग्लोसोफोबिया भन्ने हुन्छ, स्टेज फ्राइट पनि भन्छ यसलाई। अब अमेरिकामा मात्र त 70-80% मान्छे अगाडि गएर आफ्नो इन्ट्रोडक्सन सबै दिन हिचकिचाउँछ अरे अमेरिकामा रिसर्च गरेको, त्यो सिभिलाइज सोसाइटी भन्छ नि त, हो किन? अब मैले रिसर्च गरेकोमा चाहिँ झन्डै 85देखि 90% हामी पनि डराउँदो रहेछौँ क्या, हामी नेपाली पनि डराउँदो रहेछौँ अगाडि गएर बोल्न पर्दाखेरि। त्यो भएको कारणले त्यो प्रतिशतलाई चाहिँ हामीले घटाउँदै अगाडि बढाउनु पर्छ। त्यो भएर यो तालिम राखिएको हो। मैले 5वटा भनेको छु अहिले। पहिलो के भने मैले के भने सकारात्मक सोच, दोस्रो जोस जाँगर तीव्र इच्छा शक्ति, तेस्रो अध्ययन, चौथो तयारी, पाँचौँ अभ्यास। ल यति मात्र भनेर अब म परिचयात्मक खण्ड अगाडि बढाउँछु। मेरो परिचय अब सरले दिइसक्नु भएको छ। मेरो नाम शङ्कर प्रधान, मेरो स्थायी ठेगाना गोर्खा जिल्ला। म अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा बस्छु। म ड्रिम पोइन्ट इन्स्टिच्युटको संस्थापक अध्यक्ष र म प्रशिक्षकको भूमिकामा छु। फुर्सदको समयमा म लेख्न, पढ्न, घुम्न, वाद विवाद गर्न, विभिन्न विषयमा बहस गर्न मलाई बडो रुचि लाग्छ। त्यही माथि अझ होइन अलि अग्रजहरूसँग, त्यस पछाडि गएर बालबच्चासँग, उनीहरू अलि युवाहरूसँग, युवाहरू त नयाँ कुरामा एकदमै चासो राख्छ नि त, उनीहरूसँग प्रविधिको बारेमा, सामाजिक सञ्जालको बारेमा, जीवनका सपनाको बारेमा भलाकुसारी गर्न, साक्षात्कार गर्न, वाद विवाद गर्न मलाई बडो रुचि लाग्छ। र मेरो जीवनको लक्ष्य भनेको नेपाल अति राज्य भयो, यो प्रशिक्षण मार्फत व्यक्तिगत जीवनमा सशक्तिकरण गर्ने, व्यक्तिलाई सक्षम बनाउने, योग्य बनाउने, एउटा योग्य नागरिक बोल्ने कुराले पनि फरक पार्छ। यो प्रशिक्षण मार्फत लाखौँ करोडौँ व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउने लक्ष्य अठोटका साथ म अगाडि बढिरहेको छु र म आफूलाई एउटा प्रोफेसनल राइटरको रूपमा पनि अगाडि बढाउने मेरो सपना छ। यो सपना यहाँहरूको बिचमा राख्दै तपाईँहरू बिचबाट अहिलेको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन, शुभ पल। हुन्छ, अगाडि गएर पनि बोल्न पाइयो है, अगाडि गएर बोल्न सक्नुहुन्छ।
सबैलाई नमस्कार। मेरो नाम मन्दिरा धाखा हो। मलाई यो उद्घोषण तालिम केन्द्रमा भाग लिन पाउनु नै म सबैभन्दा भाग्यमान ठान्दछु। मैले इच्छाको पनि त्यही थियो, मैले थाहा नपाएर मात्रै पछि परिरहेको थिएँ। अस्ति हाम्रो त्यो बहीको कार्यक्रम हुँदाखेरि वडा अध्यक्षबाट मैले यो सुनेँ अनि म त एकदम खुसीले म नै अगाडि बढ्छु भनेर म त अगाडि नै आएँ। अरू साथीलाई खोजेको थिएँ, कोही पनि आउन पाएन। कोही के भन्यो, कोही भन्यो, म एक्लै नआउने भनेर सोचेको थिएँ होइन। अनि अर्को साथीले चाहिँ जानुपर्छ, जाऊ तिमी एक्लै भए पनि जाऊ, त्यहाँ कोही न कोही होला नि भनेर भनेको थियो। अनि हुन्छ म जान्छु त्यसो भए भनेर भने। यहाँ आउँदाखेरि त मेरो के चिने जानेको मान्छे रहेछ, खुसी लाग्यो। धन्यवाद।
ओके।
मेरो नाम मन्दिरा शाक्य हो। म पेसाको हिसाबमा म स्पोर्ट टिचर छु एन्ड ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्छु। मलाई उद्घोषण सिक्न मौका दिनुभएकोमा यहाँ वडा अध्यक्षज्यू र तपाईँ टिचर, नाम थाहा भएन मलाई, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
व्यक्त गर्दछु।
Thank you.
यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मेरो नाम चाहिँ लुनिभा शाक्य हो। म वडा नम्बर 6 स्थित सिन्चाहिटीमा बस्छु। मेरो चाहिँ अहिले +2 सकिएर अहिले फ्री टाइम भएको हुँदाखेरि यो तालिममा चाहिँ आउन पाएको हुँ भनौँ। यहाँ यो उद्घोषणको सिक्नलाई हामीलाई यो तालिमको अर्गनाइज गर्नुभएकोमा वडा नम्बर 6 कार्यालयमा एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Good, okay.
नमस्कार र जोजोलपा, म परी शाक्य गुजीबहालबाट। म पनि 12 पास गरेर नै बसिरहेको, सो फ्री टाइम भएर चाहिँ म यता।
Okay, good.
धन्यवाद। सर्वप्रथम त यो कार्यक्रम अर्गनाइज गरिदिनु हुनुमा सम्पूर्ण टिम मेम्बरहरूलाई धेरै धेरै धन्यवाद छ। म शान्ता शाक्य, जागृति कनिवाल जागृति महिला समूहबाट धन्यवाद।
Okay, good.
नमस्ते सबैजनामा, म रश्मि शाक्य, म वडा नम्बर 6 कनिबहालमा बस्छु। म कनिबहाल जागृति महिला समूहबाट आएको हुँ।
Okay, good, राम्रो।
नमस्ते सबैजनालाई, मेरो नाम सुभद्रा शाक्य, कनिबहाल 6 वडामा बस्छु, अहिले घरकै गृहिणी।
नमस्ते सबैलाई, म लभली शाक्य। म अहिले हाल ज्याठा गलीमा बस्दैछु। म एउटा गृहिणी हो। यो म फर्स्ट टाइम माइकमा बोल्दैछु, बोल्दै मलाई धेरै खुसी लाग्यो। अनि घरमा कति बस्ने, नयाँ कुरा सिकौँ भनेर उद्देश्यले नै म यहाँ आएको हो। धन्यवाद।
यहाँहरू सबैमा नमस्कार। मेरो नाम रामहरि कँडेल। म चाहिँ यस ललितपुर महानगरपालिका वडा नम्बर 6 को वडा सचिव। मेरो स्थायी घर चाहिँ धादिङ, अहिले बसोबास चाहिँ काठमाडौँ स्वयम्भू।
नमस्ते जोजोलोपा, यहाँ उपस्थित हुनुभएका सबै साथी दाईहरू दिदीहरूलाई म चाहिँ हालै सम्पन्न भएको चुनावमा निर्वाचित सदस्य हो यस 6 वडाको। मेरो नाम सुमन महर्जन, घर चाहिँ हाम्रो 6 लुक्से 6 वडामा हो। धन्यवाद।
ल धन्यवाद यहाँहरू सबैलाई। परिचयमा अत्यन्तै सक्रियतापूर्वक सहभागिता जनाइदिनु भएकोमा। पक्कै पनि परिचय पनि एउटा भाषणको एउटा अङ्गभित्र पर्छ, एउटा आधारशिलाभित्र पर्छ र हामीले अत्यन्तै राम्रोसँग परिचय दियौँ। तपाईँहरू सबैजना आफ्नो क्षेत्रमा उत्कृष्ट हुनुहुन्छ, अब्बल हुनुहुन्छ, एउटा पहिचान बोकेको हुनुहुन्छ। कसैले घर चलाउनुहुन्छ, कसैले समाज चलाउनुहुन्छ, कसैले व्यापार व्यवसायमा अगाडि हुनुहुन्छ, कोही हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा कला संस्कृति सम्पदा जोगाउने कुरामा अग्रणी मोर्चामा उभिएर काम गरिराख्नु भएको छ। तपाईँहरू सबैलाई हार्दिक साधुवाद म व्यक्त गर्दछु।